चोली हेर झन् माथि सरा छ, सबको नजर त्यही माथि गडा छ, गोलो गोलो तेरो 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 कम्मरमाथि कान्छीको पक्कै फेला पर्नेछौ कुनै दिन त मेरो, पक्कै फेला पर्नेछौ कुनै दिन त मेरो, मेरो मेरो मेरो।
जातपात मान्दिन फरक खालको हिन्दू मनिषा, ताकेरै रहन्छु तिम्रो केन्द्रबिन्दुमा। होला ठुलै घटना फेरि पछि मलाई नभने त्यो जवानी ढाकिराख्ला, भन के के किनिदिउ म।
28 नम्बर 36को छाती,
छाती हो छाती,
लगाउने आँखा छ त्यही माथि,
त्यही माथि हो त्यही माथि।
28 नम्बर 36को छाती, लगाउने आँखा छ त्यही माथि, गोलो गोलो तेरो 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 कम्मरमाथि कान्छीको पक्कै फेला परेको छु कुनै दिन त मेरो, पक्कै फेला परेको छु कुनै दिन त मेरो, मेरो मेरो मेरो।
तिम्रो आधा नग्न बडीको जादु चल्ने छैन, तिम्रा सेक्सी इसारामा अझै फस्ने होइन, जतिलाई त्यस्तै गर्न मैले नि जानेको छु, आखिरी हलाल हुन आफै आए बस्ने छैन।
बन्दुक पड्काइदेलान् तेरा छातीमा। पेसुवा नरिन राति रातिमा धन हुन्या मन हुन्न, मन हुन्या धन हुन्न, ढ्याङ्ग बन्दुक पड्काइदेला, ढ्याङ्ग बन्दुक पड्काइदेला तम्रा छातीमा। ढ्याङ्ग बन्दुक पड्काइदेला, ढ्याङ्ग बन्दुक पड्काइदेला। फुल बनाए पछि फुलमती गरे, कति केटी आइन् गई धेरै भर परे, रामेले बिहे गर श्यामेले बिहे, अवश्य खाँदैछु पालामा दिए रातिमा रातिमा। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ढ्याङ्ग बन्दुक पड्काइदेला, ढ्याङ्ग बन्दुक पड्काइदेला। सोझो मुखले मान्छु र खबर नानी लिन्छु, परिवार मेरो लागि यो ज्यान बलिदिन्, राम्रो लागि राम्रो छु, सोझोलाई सोझो, राम्रोसँग पाल्न सक्छु, खाली छैन गोजो रातिमा रातिमा। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ढ्याङ्ग बन्दुक पड्काइदेला, ढ्याङ्ग बन्दुक पड्काइदेला। पल्लो डाँडा पल्लोपट्टि कुची केटी दुलो, बुढेसकालमा पाइकी छोरो टाउको मात्र ठुलो, एउटा गोरु भाले माले अर्को गोरु हुर्के, गाउँ जान्छु भन्दा भन्दा छोरा छोरी हुर्के रातिमा रातिमा। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ढ्याङ्ग बन्दुक पड्काइदेला, ढ्याङ्ग बन्दुक पड्काइदेला तेरा छातीमा, बन्दुक पड्काइदिएला तेरा छातीमा, बन्दुक पड्काइदिएला। यो गीत चाहिँ लास्टमा पनि बोलिहाल्यो कि रमाइलो भइरहेको छ। तातो पानी मागेको मोरीलाई 3 पानी दिई सालीले, तातो पानी मागेको मोरीलाई 3 पानी दिई सालीले, आज त झ्याप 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 भयो मलाई मार्छ घरकी कालीले। एउटै पानी सालीको नराम्रो जहिले नि फिट्टु बनाउने, यताउता हिँड्ने हुन भइहाल्छु ठुसठुस गनाउने, खान्न भन्दा भन्दा एउटै पानी सालीको नराम्रो जहिले नि फिट्टु बनाउने, यताउता हिँड्ने हुन्न भइहाल्छु ठुसठुस बनाउने, ठुसठुस बनाउने, ठुसठुस बनाउने, खान भन्दा भन्दै आँखा मारी मारी पकेट खाली गरी त्यो सालीले मलाई मार्छ, मलाई मार्छ, मलाई मार्छ। सरपरी मरोस् लाठीको बाटो सोच यति हो, आरजे दुर्गेशैले गाउन हुने बाटी हो, हरेक गीत सुपरहिट जहिले नि माथि हो, तिन पानी नि हुन्छ कस्तो साथी हो, एक हातमा चुरोट हुन्छ अर्को हातमा प्याक, आइलाग्नेलाई छाइलाग्छु कहिले हुन्न ब्याक, जान यही हरेक ठाउँमा मेरै मात्र चर्चा, अरे भाइ 2-4 लाख त कपडा टन्न लाउँदै झर्छ। त्यसरी हामी ढुङ्गे धारामा हामी आफ्नै पारामा नाच्छौँ है त। यहाँ साथीभाइ सफल बनौँ के, तर फलानु बिग्रियो भनौँ, तर ढुङ्गे धारामा हामी
यो दुर्गेश च्यानल हो। अब हेर्नुहोस् लोसिङा एलसी, दुर्गेश थापा, बसन्त थापा र बादल थापाको सहकारीमा यो गीत तपाईँहरूको लागि। ढुङ्गे धारामा हामी आफ्नै पारामा।
धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा। साथीभाइ सफल बनो, फलानु बिग्रियो भनो, ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा ढुङ्गे धारामा हामी आफ्नै पारामा। Shake your body, shake your body, shake your body. छैन अब कसैको हिजो आफ्नै पारामा, तिमी गरी गरी पकाउँछौ हाम्रो चर्चा सारामा, दुनियाँलाई थाहा छ भुल तिमीले रोक्दैन, जति सक्छौ भुल तिमी अब कसैलाई रोक्दैन। सुखमा रुन्छु आफ्नै पारामा, ए आफ्नै पारामा, दुःखमा हाँस्छु आफ्नै पारामा, ए आफ्नै पारामा। चाहे सलमान हिट, चाहे प्रवासी, चाहे प्रवासी, दुर्गेश गाउन पिठ। पारामा हामी आफ्नो पारामा, ढुङ्गे धारामा हामी आफ्नो पारामा, ढुङ्गे धारामा। किन पट पट गर्छ होला नपर्खिने पटङ्गा, एउटा उखानका होला नरोकी कसैलाई झट्का चोप्ला नाच्चोप्ला हजुर म चोप्ला चोप्ला, किन आफ्नो टाइम पास जसको जाने ठोक्ला। यता मेरो जीवनको फक्रेको फुल जस्तो, यता मेरो जीवनको सुकेको मूल जस्तो, उता उसको जीवनको फक्रेको फुल जस्तो। ओके, भाग्य नै उस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो।
आदरणीय दाइ रमेश दाइले गाउनुभएको गीत मैले यसमा अभिनय गरेको थिएँ। थोरै अधिकार भएको हुनाले अहिले बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गएँ है। यो गीतको पार्टी पनि आएको, तपाईँले धेरै माया गरिदिनु भएको थियो। अहिले बेहुला बनाउँछु भन्थे। ओके, रमाइलो गर्नुपर्ने हुन्छ, धुलो उड्नुपर्नेछ। बहुला भेट्यो। सेट, यता मेरो जीवन भयो सुकेको गुड जस्तो, उता उसको जीवन भयो फक्रेको भाग्य नै उस्तै रहेछ। सिसा चाहिँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो, बेहुला बनाउँछु भन्थे। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। तिम्रो चाले कसैको हुन्न भन्थे, तिम्रो चाले कसैको हुन्न भन्थे, तर आज अर्कै खै।
उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सम्पूर्णले कृपया ताली बनाएर उहाँलाई जोरदार रूपमा स्वागत गरिदिनु होला। त्यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ हामीहरूको यस क्षेत्रका आदरणीय व्यक्तित्व, हामीहरूका यस नगरका नगरपिता, लमही नगरका प्रमुख कुलबहादुर केसीजी हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनुपसँग छ, एकैछिन हुनुहुन्छ। अनुप छैन, अनुप
म यति बेला यस लमहीमा को यो पाँचौँ देउखुरी व्यापारिक महोत्सव चलिरहँदा यस देउखुरी उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष प्रतिनिधिज्यूलाई, राष्ट्रिय जनमोर्चाका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा मालेका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी वैद्यका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी विप्लव समूहका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च फोरमका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा वडा प्रहरी कार्यालयका लमहीका प्रमुख अरुण कुमार सिंहज्यूलाई पनि ग्रहणकै क्रममा लमही जेसिसका वर्ष 2018 का अध्यक्ष जेसी खेमराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि अजमरे सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष उपाध्यक्ष तारा खनालज्यूलाई हार्दिक अनुरोध गर्छु। अध्यक्ष अजमरे सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पुनाराम केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस महोत्सवका मुख्य प्रायोजक तथा सम्राट सिमेन्ट उद्योगका प्रबन्ध निर्देशक रेवन्त ढकालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यहाँ सरस्वती देउखुरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष हुनुहुन्छ जेसी श्री शोभाकर घिमिरेज्यू, उद्योग उपाध्यक्ष खगेश्वर खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। उपाध्यक्ष वाणिज्यको विनोद कुमार पाण्डेज्यू, महासचिव म स्वयं आफै छु, कोषाध्यक्ष केशव घिमिरेज्यू, सहसचिव कृष्ण प्रसाद घिमिरेज्यू, सदस्य जागेश्वर बस्यालज्यू, सदस्य बसन्त कुमार भण्डारीज्यू, सदस्य लेखराज केसीज्यू, सदस्य सुशील कुमार कौशलज्यू, सदस्य नवाफ अलीज्यू र महिला सदस्य विमला लम्सालज्यू, महिला सदस्य कृष्ण कुमारी ओलीज्यू, मनोनित सदस्य हुनुहुन्छ प्रकाश कुमार जीसी, मनोनित सदस्य अमित चौधरी, सल्लाहकार भूपाल पाण्डे, मोहन गैरे र दुलमदास चौधरी हुनुहुन्छ र कानुनी सल्लाहकार शेषमणि गौतमज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मेला महोत्सवको यस माचल देउखुरी व्यापारिक महोत्सवमा हामी पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। मूल आयोजक समितिका सदस्य शशिराम नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। मूल आयोजक समितिका सदस्य हिरालाल खड्काज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मूल आयोजक समितिका सदस्य चुरामणि आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मूल आयोजक समितिकै सदस्य अजय नेउपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र मूल आयोजक समितिका सदस्य श्री हरिबहादुर कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मूल आयोजक समितिका सदस्य ठाकुर प्रसाद भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। झाँकी मूल्याङ्कन समितिका सदस्य उमाकान्त चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीलाई हरेक कार्यक्रमहरूमा साथ दिनुहुने यहाँ ब्याङ्कर साथीहरू पनि मैले यहाँ देखिरहेको छु। एनआइसी एसिया ब्याङ्क लमहीका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ नोबेल ब्याङ्कका प्रमुख हुनुहुन्छ सुधीर भण्डारीज्यूको गरिमामा उपस्थित छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। कृपया कार्यक्रम संयोजकजी स्टेजमा ध्यान दिएर सबैले उहाँलाई लगाइदिनु हुनेछ। वेस्टर्न डेभलपमेन्ट ब्याङ्कका प्रमुख अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। एभरेस्ट ब्याङ्क लिमिटेड लमहीका प्रमुख अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्छु। हिमालयन ब्याङ्क लमही लिमिटेडका प्रमुख या प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। ग्लोबल नेपाल सेफ फेडरेसनका अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रम हामी जारी नै राख्नेछौँ र आसन ग्रहणको लागि गर्दछु। बुटवल टुडे दैनिक पत्रिकाका पत्रकार श्री चुमा आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गणतन्त्र राष्ट्रिय दैनिकका पत्रकार तथा लमही नगरपालिका प्रेस संयोजक शिवु खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राप्ती पोस्ट राष्ट्रिय दैनिकका पत्रकार श्री श्रवण बस्नेतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार राधेश्याम गुप्ताज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गोर्खा राष्ट्रिय दैनिकका पत्रकार दिवाकर पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश टुडेका रेडियो देउखुरी पत्रकार प्रिय स्मृति गजमेरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। पत्रकार तथा रेडियो देउखुरीका प्रबन्धक शिवराज खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणकै लागि नै। झाँकी मूल्याङ्कन समितिका संयोजक उदय आलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। झाँकी मूल्याङ्कन समिति सदस्य शेरबहादुर चौधरीज्यू र गोमा कालाथोकीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीमा अत्यन्तै हाम्रो चर्चित कलाकार आदरणीय बहिनी अब मन्जु पौडेलजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार दुर्गेश थापाजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अन्य यस महोत्सवको समापन समारोहमा पाल्नुभएका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, व्यापारी मित्रहरू लगायत सम्मानित व्यक्तित्व तथा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रम अहिले हामी जारी नै राख्नेछौँ र यसैमा हामीले अब राष्ट्रिय गान बजाएर र हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ र राष्ट्रिय गानको लागि सरिक भइदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछु। टेक्निसियन भाइ राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद यहाँहरू सम्पूर्णमा।
म यहाँनिर फेरि जोड्न चाहे, हामीमाझ अत्यन्तै चर्चित लोकप्रिय गायिका रेशमा पुन पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मानका साथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यो मेला अवधिभरि सधैँ साथ दिनुहुने Kalika all Nepal fair exhibition प्रणालीका अध्यक्ष विनोद बुढाथोकीको गरिमामय उपस्थिति छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी Kalika all Nepal fair exhibition प्रणालीका उपाध्यक्ष प्रकाश भण्डारीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। कोषाध्यक्ष हुनुहुन्छ हरि बिडारीजी, महासचिव हुनुहुन्छ राहुल अग्रवालजी, उहाँहरूलाई र उहाँको सम्पूर्ण टिमलाई पनि हाम्रो हृदयदेखि धन्यवाद छ। कृपया यहाँहरू उपस्थित हुनुहुन्छ भने ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। हामी बिच हुनुहुन्छ नेवार समाज लमाईकी अध्यक्ष सहना श्रेष्ठजीको पनि गरिमामय उपस्थित छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। हामी माझ महिला नेत्री हुनुहुन्छ आदरणीय दिदी बालिका लम्सालजीको पनि गरिमामय उपस्थिति रहेको छ र आदरणीय दिदी गिरिजा नेउपाने दिदीको पनि गरिमामय उपस्थित छ, उहाँहरूलाई पनि हार्दिक अनुरोध छ आसन ग्रहणको लागि। र हामी माझ अम्बे स्टिलका मार्केटिङ म्यानेजर हुनुहुन्छ चन्द्रकान्त नेउपाने, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र फेरि पनि यहाँहरू कसैले चुक्न भएमा फेरि आसन ग्रहणको क्रम हामी जोड्ने नै छौँ। अब यस आजको समापन समारोहलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि देउखुरी उद्योग वाणिज्य सङ्घका कानुनी सल्लाहकार आदरणीय शेषमणि गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमल भाइ। यस पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075 को समापन कार्यक्रमका अध्यक्ष तथा यस देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष रत्नप्रसाद श्रेष्ठज्यू, यस महोत्सवका आजका समापन कार्यक्रमका प्रमुख अतिथि दाङ क्षेत्र नम्बर 1 क का प्रतिनिधि सभाका प्रदेश सभाका माननीय रेवतीरमण शर्माज्यू, यस लमही नगरपालिकाका मेयर कुलबहादुर केसीज्यू, विशिष्ट अध्यक्ष सदस्य अतिथिको रूपमा र यस देशमा आसीन हुनुभएका विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न समिति उपसमितिका सदस्यज्यूहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई म हार्दिक हार्दिक आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। व्यापारिक महोत्सव।
केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, Hathidhunga, Arghakhanchi. Delight colour world and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता, Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787।
भन्दै गर्दा देउखुरीमै यति विशाल कार्यक्रम गर्ने ठाउँ नै रहेनछ। आज हामीलाई ठाउँको खाँचो भएको यहाँ महसुस भयो। यो हुन त जङ्गल थिएन, वनबाट काटिएको थियो, तैपनि विवाद भयो। यो भोलि पार्कको रूपमा स्थापित भइसकेपछि खास गरिकन क्रिकेट मैदानको रूपमा र यो पार्कको रूपमा स्थापित भइसकेपछि यति ठुला कार्यक्रम हुने यहाँ लमहीमा ठाउँै रहेनछ भन्ने प्रमाणित भयो। मलाई याद छ, एकचोटि आजका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउने भन्ने प्रचारबाट लमहीको बगैँचामा मान्छेहरू अटाउन सकेका थिएनन्। त्यो बगैँचा सानो भएको थियो, आज यो मञ्च सानो भएको छ र यस्ता खालका ठाउँ लमहीमा नभएको कुरा म यहाँ उपस्थित महानुभावहरू जो पावरमा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ वा पदमा हुनुहुन्छ, उहाँहरूलाई अवगत गराउन चाहन्छु र सबैले यसमा ध्यान दिनुपर्छ भन्ने विषयमा म अलिक जोरदार माग गर्न चाहन्छु। हाम्रो पार्टी सधैँ जनताको पक्षमा, व्यापारीको पक्षमा, मजदुरको पक्षमा, स्वदेशी पुँजीपतिहरूको पक्षमा उभिएको पार्टी भएको कारणले पनि कुनै पनि यस्ता मेला महोत्सव हाट बजारको हामी विरोध गर्दैनौँ र कानुनी सम्मत रूपले, कानुन सम्मत रूपले हुनुपर्छ भन्ने मात्रै हाम्रो माग हो। यसमा कुनै विवाद ल्याउनु हुँदैन भन्ने हाम्रो माग हो। र यति भन्दै समय छोटो छ, किनभने समयलाई हामीले अझै हाम्रो नगर प्रमुखज्यू र प्रदेश सांसदज्यूले केही कुराहरू राख्नुहुनेछ। तसर्थ म यो मेला आयोजक समितिलाई मात्र होइन, यसमा सङ्घर्ष गर्ने सम्पूर्ण बजारवासी, सम्पूर्ण राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई धन्यवाद दिँदै विशेष धन्यवाद यहाँ उपस्थित भइदिने सधैँ सधैँ टिकट काटेर उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद दिँदै, सधैँ दर्शक महानुभावलाई तान्ने प्रयत्न गर्ने कलाकार मित्रहरूलाई धन्यवाद दिँदै, सम्पूर्ण यो मिडिया जसले जसलाई प्रचारमा ल्याउनु भयो मिडिया कर्मीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद आदरणीय हाम्रो हरिबहादुर थापा सरलाई। र म शुभकामना मन्तव्यलाई नै यहाँनिर जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि नेपाली कङ्ग्रेसका प्रतिनिधि आदरणीय व्यक्तित्व कुमार घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु कमलजङ सिंह ठकुरी। शान्ति, समृद्धि, उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने मूल नाराका साथ पाँचौं देउखुरी व्यापारिक महोत्सव 2075 को आज समापन कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि प्रदेशसभा सांसद आदरणीय दाजु रेवती रमण शर्माज्यू, विशिष्ट अतिथि लमही नगरपालिकाका प्रमुख आदरणीय दाजु कुलबहादुर केसीज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वगणहरू, आदरणीय कलाकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण हाम्रा प्यारा दर्शक महानुभावहरू, लमहीको यो पाँचौं महोत्सव व्यापारिक महोत्सव सहमति र विमति, विमतिपछि फेरि सहमतिका आधारमा सञ्चालन भयो। सञ्चालकहरूले यो मेला सञ्चालन गर्नुभयो। सबैले देख्यौँ, धेरै अवरोधका बीच पनि कार्यक्रमहरू सफल हुँदा रहेछन्। त्यो एउटा उदाहरण बनेको छ। नेपाली काङ्ग्रेस कहिले पनि स्थानीय स्तरको विकासका लागि, यो देउखुरीको विकासको लागि, यो लमहीको विकासको लागि कुनै पनि हालतमा पछाडि हट्दैन। नेपाली काङ्ग्रेसले यो क्षेत्रको विकासका लागि हुने सहमतिमा सधैँ साथ दिन्छ। त्यो मेरो पार्टीको धारणा र व्यक्तिगत मेरो धारणा हो। यो यहाँबाट जानकारी गराउन चाहन्छु। बिचमा कहिलेकाहीँ सहमति हुने, फेरि विमति हुने र फेरि सहमति हुँदाखेरि यो पाँचौँ महोत्सव व्यापारिक महोत्सव हुन्छ कि हुन्न भन्ने दुविधामा आम दर्शकहरू अन्यलमा पर्नुभएको थियो। आयोजकहरू, प्रायोजकहरू र यसका लगानीकर्ताहरू आफ्नो लगानी डुब्छ कि भन्ने चिन्ता र चासोमा हुनुहुन्थ्यो। यस्ता सहमतिका कुराहरूमा विमति राख्ने र विमतिमा फेरि खोप्टे ठ्याङ लाएर सहमति गर्दा आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू गर्न निकै मुस्किल हुन्छ। तसर्थ हामीले जे कुरामा जुन कुरामा सहमति गर्छौँ सल्लाह गरेर छलफल गरेर एकैचोटि सल्लाह गरौँ र एकैचोटि काम सम्पन्न गरौँ। त्यसका लागि नेपाली काङ्ग्रेस सधैँ सहकार्य गर्न तयार छ। यी कुराहरू राख्दै यो पाँचौँ देउखुरी महोत्सव जुन सफलताका पूर्वक सम्पन्न भएको छ, आजका यो दिनसम्म यहाँ जति पनि दर्शकहरूले मेला अवलोकन गर्नुभयो, यस्ता दिन फेरि आउँदा दिनहरूमा आओस् भन्ने शुभकामना राख्दै र यस्ता मेला पर्वहरू, यस्ता जात्रा हाट बजारहरू आगामी दिनहरूमा हुँदै गरून् भन्ने शुभकामना राख्दै अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व कुमार घिमिरेज्यूलाई एकदम सटिकमा आफ्नो शुभकामना मन्तव्यहरू राखेर जानुभएको छ। त्यो शुभकामना मन्तव्यकै क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि अमर कंवर नवीन सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, महोत्सवका समापन कार्यक्रमका अध्यक्ष र कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथि र सम्पूर्ण एकमुष्ट सम्पूर्ण अतिथि मित्रहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित आदरणीय जनसमुदायहरू, हामीले यहाँ धेरै कुरा गर्नुभन्दा पनि हाम्रो इच्छा आकाङ्क्षाहरू पक्कै पनि यहाँ अघि न यो फिल्डले देखाइराखेको थियो, हाम्रा कलाकार मित्रका कला प्रस्तुतले गर्दाखेरि देखाइराखेको थियो। हाम्रा यी कुराहरू मात्रै अलिकति शुभकामना वा यसलाई समापन मन्तव्य मात्रै भन्न सकिन्छ जस्तो लाग्छ। पक्कै पनि हाम्रो यो मेलामा अथवा यो लमाईमा यो प्रकारको महोत्सव कार्यक्रम अत्यन्तै भन्नुहोस् न सुन्दरताका साथ, अत्यन्तै जनमास उपस्थितिका साथ सम्पन्न भएको छ। त्यसकारणले म सर्वप्रथम त यो आयोजकलाई म धन्यवाद दिन चाहन्छु र आदरणीय जनसमुदायहरू पक्कै पनि यहाँ केही कुराहरू पूर्ववक्ता मित्रहरूले राख्नु भएको छ। यो कार्यक्रम पूर्व थुप्रै प्रकारका केही कुराहरू छलफल अथवा समस्याका कुराहरू, विवादका कुराहरू आए। यी कुराहरूलाई म धेरै कुराहरू राख्न चाहन्न। हाम्रा यहाँ प्रमुख अतिथिका कुराहरू यहाँ धेरै सुन्न पर्नेछ। त्यसकारणले म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यहाँ मित्रहरूले जसरी राख्नु भएको छ यो उहाँ साँच्चै नै त्यो विवाद भएको थियो, साँच्चै नै यसलाई समस्या हल गरेर कार्यक्रम सञ्चालन भएको थियो। यो कार्यक्रममा विवाद हुनुको कारण के हो भन्ने कुराहरू लाग्छ यी आदरणीय जनसमुदायहरूलाई। हामीले यही हो भन्न त्यति जरुरी छैन र हामी यहाँ जसरी यहाँका नेतृत्वहरू छौँ, लमही नगरका नेतृत्वहरू छौँ, यी नेतृत्वहरूले यो विवाद हुने कुराहरू अथवा सहज हुने कुराहरू, यो लमहीलाई कसरी लैजाने भन्ने कुराहरू हामी यहाँका नेतृत्वहरूले बुझ्न जरुरी छ। त्यसकारणले म सर्वप्रथम त यो उद्योग वाणिज्यका कार्यक्रमहरू गर्दाखेरि उद्योग वाणिज्य सङ्घको जो टिम छ, रत्न प्रसाद श्रेष्ठको टिम छ, यो टिमले अत्यन्तै सुन्दरता साथ अगाडि बढाउन जरुरी छ। यो म सल्लाह पनि दिन चाहन्छु। र अरू अरू कार्यक्रम पनि यहाँ लमहीमा हुन सक्छन्, थुप्रै कार्यक्रमहरू हुन सक्छन्, पार्टीका आयोजनामा हुन सक्छन् अथवा कुनै सङ्घ संस्थाका आयोजनामा हुन सक्छन् अथवा कुनै विभिन्न भन्नु तहबाट हुन सक्छन्। ती कार्यक्रमहरूलाई यहाँ स्थानीय रूपमा यो लमहीलाई अत्यन्तै यहाँका सबै सरकारवालालाई मध्यनजर गर्दै, सबै सरकारवालासँग सारसल्लाह गर्दै, सबै निकायहरूसँग चाहिने भन्नुहोस् न सल्लाह सुझाव र ती भलाकुसारी गर्दै हाम्रा योजनाहरूलाई अगाडि बढायौँ भने पक्कै पनि हाम्रा ती कार्यक्रमहरू अत्यन्तै सरलताका साथ सम्पन्न हुनेछन्। र आउँदा दिनहरूमा ती कुराहरूलाई हामी मनन गर्नेछौँ। यहाँ कुमारजीले भन्नुभयो जस्तै ती कुराहरू यहाँ तपाईँहरूको बिचमा धेरै राख्न जरुरी छैन भन्ने लाग्छ मलाई। त्यस कारणले म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यहाँ सबै पार्टीका नेतृत्वहरूलाई, सबै भन्नुहोस् न अब जिम्मेवार व्यक्तित्वहरूलाई म यहाँको यो लमहीलाई कसरी अगाडि बढाउने पर्छ भन्ने विषयवस्तुहरूमा यहाँका सबै जिम्मेवार व्यक्तिहरू एकरूपताका साथ अगाडि बढ्नेतिर ध्यान दिनेछौँ भन्ने कुराहरू राख्दै म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट पनि म ठुलो पार्टी भनेर भन्छौँ। हाम्रो यहाँको सबै कुराहरू यति बेला नेपाल कम्युनिस्ट पार्टीको सत्ता केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, निकाय तल्लो निकायमा छ भन्ने कुराहरू छ। त्यस कारणले म ठुलो पार्टीको हैसियतले म ठुलो बन्न कहिले पनि चाहने छैन, हाम्रो पार्टी त्यसरी जाने छैन। यहाँ सबैलाई भनौँ न समेटेर अगाडि बढ्नेतिर, यो लमहीलाई अगाडि बढाउनेतिर सदैव लाग्नेछ भन्ने कुराहरू राख्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। लाल सलाम।
धन्यवाद हाम्रा आदरणीय नेता अमर कंवर नवीन सरलाई। र हामीमाझ अझै केही प्रस्तुतिहरू बाँकी छन्। हामीले हेर्दा हेर्दा अलि टाढाको दर्शकहरू पनि जानुभयो जस्तो छ।
तर हामीसँग धेरै प्रस्तुतिहरू बाँकी छन्। अहिले हामीले मेलाको इन्ट्रान्समा पनि निशुल्क आवत जावत गर्ने अतिथि, आजका यस कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका प्रमुख हाम्रा नगरपिता आदरणीय व्यक्तित्व कुलबहादुर केसीज्यूलाई हार्दिक निमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। पाँचौं देउखुरी व्यापारिक महोत्सव माघ 4 गतेबाट सञ्चालन भएर आज समापन कार्यक्रममा उपस्थित भएका छौँ। यो समापन कार्यक्रमका सभाध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका मान्य सांसद रेवती रमन शर्माज्यू, यो कार्यक्रममा ड्यासमा आसीन सबै अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यो कार्यक्रममा उपस्थित सबै आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म लमही नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो देउखुरी महोत्सव 4 गतेबाट सुरु भएर आज 12औं दिनका दिन अत्यन्त भव्य ढङ्गले, व्यवस्थित ढङ्गले सम्पन्न भएको छ। सबैका अनुहारमा हर्ष उल्लास छाएको छ। लमही यो व्यापारिक महोत्सवले करोडौँको कारोबार गरेको छ। निश्चित रूपमा व्यापार व्यवसाय फस्टाउनका निम्ति, व्यापार व्यवसायलाई व्यवस्थित गर्नका निम्ति, स्थानीय उत्पादनलाई सबै उपभोक्ताका बीचमा लैजानका निम्ति यस्ता मेला महोत्सवले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। म तपाईँहरूका बीचमा अनुरोध गर्न चाहन्छु, लमही बजार, लमही नगरपालिका असाध्यै सम्भावनाले भरिएको सहर, पूर्व पश्चिम राजमार्ग, लमही कोइलाबास सडक, दक्षिणमा बगेको रापती, यति सुन्दर भूभागमा यसका सम्भावना अत्यन्त छन्। यसका धार्मिक स्थलहरू, यसका पर्यटकीय स्थलहरू, यहाँका जाति जनजातिहरूका सबै वेशभूषालाई समाजमा उजागरण गर्न सक्ने हो भने निश्चित रूपमा नेपालको एउटा नमुना नगरपालिकाको रूपमा स्थापित गर्न सकिन्छ। त्यो सम्भावना भएको लमही नगरपालिका हामी नगरवासी भएका कारणले हामी असाध्यै भाग्यमानी छौँ। म तपाईँहरूका बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, यो लमहीलाई सुन्दर बनाउनका निम्ति, यो लमहीलाई समृद्ध बनाउनका निम्ति, यहाँका सबै जाति जनजातिहरूलाई खुसी बनाउनका निम्ति लमही नगरपालिकाले अत्यन्त व्यवस्थित ढङ्गले योजना ल्याएको छ। त्यो योजनालाई साथ दिने, सहयोग गर्ने सबै क्षेत्रका जनसमुदाय, यहाँका राजनीतिक दलहरू र यहाँका समाजसेवी, बुद्धिजीवी, व्यापारीहरूको सबैको दायित्व हो। म तपाईँहरूका बीचमा अनुरोध गर्न चाहन्छु, हामी यति बेला यो नगरलाई व्यवस्थित गर्न चाहिरहेका छौँ। नगरका सडकहरूलाई चौडा बनाउन खोजिरहेका छौँ, बजारलाई व्यवस्थित गर्न चाहिरहेका छौँ, यहाँको सरसफाइलाई व्यवस्थित गर्न चाहिरहेका छौँ। हाम्रो सभ्यता संस्कृतिलाई यो देशभरिका मान्छेहरूले अनुसरण गर्न सकुन्, हाम्रो कामना त्यस्तो छ, हाम्रो चाहना त्यस्तो छ। त्यसकारणले यो चाहना परिपूर्ति गर्नका निम्ति सबैको सहयोग, सद्भावको आवश्यकता छ। यो ठाउँको विकास हुने भएको, यहाँको व्यापारको विकास हुने हो, यहाँको उद्योगको विकास हुने हो, यहाँको पर्यटनको विकास हुने हो, समग्रमा यहाँका जनता समृद्ध हुने कुरा हो, यहाँका जनता खुसी हुने कुरा हो। त्यो गर्नका निम्ति हामी सबैको सहमति र सहकार्यको जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। त्यही ढङ्गले नगरपालिका, यो लमही नगर अहिलेसम्म त्यस्तै घटनाक्रमबाट अगाडि बढिरहेको सहर हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। जहाँसम्म यो मेलाका सन्दर्भमा साथीहरूले केही टीका टिप्पणी उठाउनु भएको छ, मलाई लाग्दैन यो मेलाका सन्दर्भमा कतै विवाद भयो, कुनै समस्या भयो भन्ने कुरा मलाई लागिरहेको छैन। कुनै विषयमा छलफल हुँदा बहस हुन्छ, छलफल हुन्छ अनि निष्कर्ष निक्लिन्छ। त्यो बहस र छलफललाई विवादको विषय भन्ने भन्दा पनि यदि विवाद भइदिएको भए यो सबैको सरसहयोग यति हुने थिएन, यो मेला यति भव्य ढङ्गले सम्पन्न हुने थिएन। त्यसकारण यो आयोजक मित्रहरू र यहाँ सबै सहभागी मित्रहरूले महसुस गर्नुभएको छ, यो मेलामा सबैको सहभागिता रह्यो, जनसमुदायको सबै उपस्थित भएर सहयोग भयो, यहाँका सबै राजनीतिक दलहरूको एकताबद्ध निर्णयले यो मेला सम्पन्न भयो। यहाँका सङ्घ संस्था, व्यापारिकहरू, सबै साथीहरूले यहाँ आइदिएर यो मेलालाई सम्पन्न गर्नुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा लमही यो नगरको प्रतिष्ठालाई उच्चो गराउने काम यो व्यापारिक महोत्सवले पनि गरेको छ। यो 12 दिनसम्म चलेको व्यापारिक महोत्सवमा कुनै पनि समस्या नआएर पूर्ण शान्तिपूर्ण ढङ्गले सबै हाँसी हाँसी खुसी खुसी यो मेला सम्पन्न भएको छ। यसका निम्ति म नगरपालिकाको तर्फबाट सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र समापनको अवसरमा हामीलाई यो अवसर प्रदान गर्ने म देउखुरी उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, अभिवादन।
घर आँगनको सर्वप्रिय नेता आदरणीय व्यक्तित्व प्रदेश सभा सदस्य माननीय रेवती रमन शर्माज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस व्यापारिक महोत्सव 12 दिनसम्म सञ्चालन भएर आज समापन हुँदैछ। यस समापन समारोहका अध्यक्ष, सभापति तथा देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका मेयरज्यू, आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो समापन समारोहमा सर्वप्रथम म यो कार्यक्रमका आयोजक देउखुरी उद्योग वाणिज्य सङ्घका सबै पदाधिकारी तथा सदस्य साथीहरूलाई विभिन्न जिम्मेवारीमा रहेर यो भेला सम्पन्न गर्ने सम्पूर्ण जिम्मेवार निकायहरू, यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दल, यो कार्यक्रमका आयोजक साथसाथै सह आयोजक सम्राट सिमेन्ट लगायतका विभिन्न व्यापारिक, व्यावसायिक, औद्योगिक प्रतिष्ठानहरू, विशेष गरेर कलाकार साथीहरू जो आयोजकहरूको आमन्त्रणमा समयमै आएर यो कार्यक्रमलाई अत्यन्त प्रभावकारी बनाउन विशेष महत्त्वका साथ उपस्थित हुनुभयो। म सबै कलाकारहरू यहाँ उपस्थित योगेश थापा लगायत सबै कलाकार जो आजसम्म 12 दिनसम्म उपस्थित हुनुभयो, सबै कलाकारहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम, यो महोत्सव अत्यन्त प्रभावकारी ढङ्गले सम्पन्न भएको छ। मैले उद्घाटन समारोहमा हाम्रो प्रदेश सभाका माननीय सभामुखज्यू प्रमुख अतिथिको रूपमा यसलाई उद्घाटन गर्नुभयो। हामी त्यसमा सरिक र सहभागी भयौँ। उद्घाटन शानदार ढङ्गले भयो र समापनको दिन समेत यत्रो विशाल जनसागरका बीचमा अत्यन्त व्यवस्थित रूपमा यो महोत्सव, यो मेला आयोजना सम्पन्न हुन गइरहेको छ। यसको निम्ति म आयोजक साथीहरूलाई र संलग्न यसमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। यसको प्रभावकारिता वास्तवमा मेला, यो व्यापारिक महोत्सवको मूल नारा शान्ति, समृद्धि, उद्योग, व्यापार, राष्ट्र निर्माणको बलियो आधार भन्ने नाराका साथ आयोजना गरिएको छ। यो उद्योग वाणिज्य सङ्घको मूल नारा हो। तथापि यहाँको व्यापार, यहाँको निर्माणको कुराहरूमा मात्रै यो सीमित रहेन। यसले हाम्रो कला संस्कृतिको विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। जैविक पार्कको निर्माणको लागि भनेर उद्योग वाणिज्य सङ्घका अध्यक्षले यहाँ उद्घाटन समारोहमा आफ्नो घोषणा गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो लमहीलाई, देउखुरीको केन्द्र भागलाई रमणीय र मनोरम बनाउने, भावी पिँढीहरूलाई विभिन्न आफ्ना फुर्सदका समयहरूमा रमाउने स्थल एउटा महत्त्वपूर्ण पार्कको रूपमा स्थापित गर्ने र यसलाई अजम्बरी सामुदायिक वन अन्तर्गत जो पार्क निर्माणको अभियान चलेको छ यसमा सक्रियताका साथ उद्योग वाणिज्य सङ्घ अब सँगसँगै लागेर जाने समेत पनि कुरा भएको छ। यसले जैविक विविधताका कुराहरूदेखि लिएर जलवायु परिवर्तनका समस्याहरूलाई पनि समाधान गर्नेसम्म आगामी भावी पिँढीहरूलाई पनि यी सबै कुराहरूबाट लमै सुरक्षित गर्ने कुराहरूमा समेत योगदान गरेको छ। कला संस्कृतिको क्षेत्रमा यो म किन भनिरहेको छु भने उद्घाटन समारोहको बेला मैले धेरै आर्थिक र व्यावसायिक व्यापारको विषयमा मैले धेरै कुरा राखेँ। उत्पादनको, किसानको उत्पादन, कृषकको उत्पादन र कृषकलाई सम्मानित बनाउनको निम्ति प्रदेश सरकारले अगाडि चालेका कार्यक्रमहरूको बारेमा मैले लामो चर्चा गरेका थिएँ। मैले यो बेलामा भन्न चाहन्छु, लामो कुरा गर्ने समय त छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रा कलाकार साथीहरू, आयोजक साथीहरूले विभिन्न हाम्रा संस्कृतिका सांस्कृतिक झाँकीहरूसहित सांस्कृतिक कला प्रदर्शन पनि गर्नुभएको छ। आधुनिक गीतहरूले युवा पिँढीलाई रमाउने र आज दुनियाँको आज कला, साहित्य, सङ्गीत कतातिर गइरहेको छ, यसबाट सबै जनसमुदायहरूलाई पनि यसबाट मनोरम रमाउने स्थिति निर्माण गर्नुभएको छ। अब हामीले नयाँ नेपाल बनाउने भनेको यो सबै दुनियाँ संसारभरिका सबै कला, संस्कृति र सङ्गीतका कुराहरू हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। त्यसमा पनि हामी प्रतिस्पर्धामा अगाडि जानुपर्छ। त्यस्तै ढङ्गले हाम्रो जुन कला संस्कृति छ, हाम्रो आफ्नो मौलिकता छ, यसलाई पनि दुनियाँमा हामीले चिनाउनुपर्छ र चिनाउने यिनै नेपाली कलाकारहरू हुन्। जब हामीले एउटा हाम्रो सम्पत्तिको रूपमा हाम्रो स्थानीय संस्कृति, हाम्रो कला, हाम्रा चाडपर्वहरू आज दुनियाँका विकसित देशहरूमा समेत नेपाल एउटा देश छ, यो देशमा यस्तो किसिमको एउटा संस्कृति छ, यस्तो किसिमको एउटा जाति छ, त्यो सबै जात जनजातिहरू, जात जातिहरूका आफ्ना आफ्ना संस्कृति र कलाहरू, त्यसका साहित्यहरू र आफ्ना सङ्गीतहरू, सङ्गीतका साधनहरूको बारेमा दुनियाँमा प्रचार गर्ने काम पनि हाम्रै नेपाली कलाकार दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ र दुनियाँका अरू कलाकारहरू समेत पनि नेपालको कलाकारिताको एउटा एटमलाई, एउटा त्यो फाँटलाई विश्वका अरू देशहरूमा पनि देखाउने र हाम्रा कलाकारहरूलाई पनि संसारमा आमन्त्रित गर्ने कुरा, यो चिज हामी गराउन सक्नुपर्छ। नेपाल सानो भए पनि यो संस्कृति र कलाले भरिभराउ भएको हुनाले दुनियाँमा चिनाउने र हामीले एउटा समृद्ध नेपाल बनाउने, जनतालाई सुखी बनाउने यो एउटा हाम्रो राम्रो सम्पत्ति हो, अमूल्य सम्पत्ति हो हाम्रो कला संस्कृति र हाम्रो सङ्गीत। यो कुराको प्रचार प्रसारमा पनि कलाकार साथीहरू अझै उत्साहका साथ, थप उत्साहका साथ अगाडि बढ्नुहुनेछ। हाम्रो दाङमा पनि धेरै कलाकारहरू उत्पादन भइरहनु भएको छ। म उहाँहरूलाई पनि अत्यन्त मेहनतका साथ, प्रतिस्पर्धाको दुनियाँ हो, अब यो प्रतिस्पर्धाबाट अगाडि बढ्छ, अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। थोरै कुरा एउटा के राख्न चाहन्छु भने केही विवादको कुरा अघि आयो, साथीहरूले यहाँ राख्नुभयो, हामीले पहिलेदेखि सुन्दै र त्यो विवादमा कतिपय जान अन्जानमा कतिपय मान्छेहरू हामीहरू सामेल छौँ। एउटा कुरा के हुन्छ भने आज यो भव्य रूपमा, प्रभावकारी रूपमा सम्पन्न हुनुमा हिजो त्यो विवाद यदि हुन्न थियो भने यति प्रभावकारी हुन्न थियो। बाधे बाधे जायते तत्त्वबोध, खास सार सबैको सहभागिता आवश्यक छ, महत्त्व छ भन्ने कुरामै सहमति हुन पुग्नु, पहिले विमति त्यसपछि सहमति, यो सहमतिले त्यो धक्काले यो महोत्सवलाई यहाँसम्म ल्याइ पुर्यायो। त्यसो भएको हुनाले यो हामी जो परिपाटीको कुरा गर्छौँ, यो हाम्रो एउटा सबैका कुराहरू राख्ने बेलामा कसैका कुरा अलि टर्रा आए, कसैका अलि लेप लगाएका आए, कसैले अलि सिँगार गरेका शब्दहरू राखे, यी आफ्ना आफ्ना शैलीहरूबाट भएका विवादहरूलाई हामीले जड ठान्ने कसैको जित र कसैको हारको कुरा होइन। यो लमही निर्माण, यो देउखुरी निर्माण र यहाँबाट देशभरि र दुनियाँभरि सन्देश दिने काममा हामी कति सफल भयौँ त्यसको समीक्षा र मूल्याङ्कन गर्ने कुरा प्रमुख हो भन्ने कुरा राख्न चाहन्छु। र आयोजक साथीहरूलाई, यसमा सहभागी साथीहरूलाई, मेहनत र सक्रियताका साथ लाग्ने सबैलाई म धन्यवाद दिन चाहन्छु र आफ्नो तर्फबाट मलाई यो कार्यक्रममा आमन्त्रण गरेर अत्यन्त महत्त्वका साथ आउनुपर्छ भन्ने आग्रहका साथ मलाई यो जुन आयोजक समितिले जसरी बोलायो र म आज सबैसित भेटघाट भएर यो कुराहरू राख्ने अवसर दिनुभयो, यसको निम्ति म आयोजकहरूलाई पनि धन्यवाद दिँदै सहभागी यहाँका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवादका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। आज।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5 रातो डाँडा दाङ। सम्पर्क नम्बर 082 41 77 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। Rapti Biocen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317।
कृपया जोरदार तालीले उहाँहरूको सम्मान गरिदिनु होला। धन्यवाद यहाँहरूलाई सबैलाई। पुनः यो मायाको चिनो दिनुहुनको लागि हाम्रा यस कार्यक्रमका अध्यक्ष तथा देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व रत्नप्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्छु भने मायाको चिनो लिइदिनु हुनको लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका मेयर साहब आदरणीय व्यक्तित्व कुलबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद यहाँहरूलाई। र अब हामी एउटा प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। जस्तै हामीले उद्घाटन सत्रको दिन, समुद्घाटनको दिन झाँकीमा जुन र्यालीसहित झाँकी समावेश गराएका थियौँ। समावेशमा गराउँदाखेरि हाम्रो 3 जनाको यो निर्णायक समिति बनाएको थियौँ, जसमा संयोजक उदयराज आले सर हुनुहुन्थ्यो, त्यसै गरी सदस्यहरूमा शेरबहादुर सर र गोमा कालाथोकीजी हुनुहुन्थ्यो। कृपया एकछिन उहाँहरूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई आएर अगाडि प्रमाणपत्र दिइदिनु होला अनुरोध गर्छु। र यसमा झाँकीमा हामीसँग जम्मा जम्मै 28वटा टिमहरू सहभागी हुनुहुन्थ्यो र 28 टिममध्ये मूल्याङ्कन समितिको तर्फबाट उहाँहरूले रिजल्ट एउटा दिनुभएको थियो। त्यो रिजल्टको आधारमा, उहाँहरूको मूल्याङ्कनको आधारमा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ शिव युवा क्लब भैँसकोरमा। शिव युवा क्लब भैँसकोरमा उहाँहरू चाहिँ तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो। मैले देखिरहेको छु। कृपया आउनुहोस् स्टेजमा शिव युवा क्लबको साथीहरू। र त्यस दिन आउने सम्पूर्णका झाँकीहरू आफ्ना आफ्ना विशेषता बधाइदिनु उहाँको लागि पनि। दोस्रो स्थानमा हासिल गर्न सफल हुनुभएको थियो नेवारी समाज लमही हुनुहुन्थ्यो। कृपया नेवारी समाजका जो पनि उपस्थित हुनुहुन्छ उहाँले अगाडि आएर, अध्यक्षज्यू नै यहाँ उपस्थित हुनुहुन्छ, अगाडि आएर प्रमाणपत्र र नगद पुरस्कार ग्रहण गरिदिनु होला। यस झाँकी मूल्याङ्कन समितिमा हुनुहुन्थ्यो हाम्रो संयोजक उदयराज आले सर र सदस्य शेरबहादुर चौधरी सर हुनुहुन्थ्यो भने अर्को सदस्य हुनुहुन्थ्यो गोमा कालाथोकीज्यूले। उहाँहरूले अत्यन्तै सुझबुझका साथ हामीलाई यो निर्णय दिनुभएको थियो र दोस्रो स्थानमा हुनुहुन्छ नेवारी समाज लमही हुनुहुन्छ। र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो शान्ति युवा क्लब लठवा। शान्ति युवा क्लब लठवा करिब करिब यो लोप भइसकेको अवस्थाको चाहिँ एउटा उहाँहरूले र्याली निकाल्नु भएको थियो कठघोरी नाच भन्ने। यो ऐतिहासिक र पौराणिक दन्ते कथाहरूसँग पनि जोडिएको छ र शान्ति युवा क्लब लमहीलाई प्रथम पुरस्कार र प्रमाणपत्र दिइदिनु हुनको लागि यस मूल्याङ्कन समितिका संयोजक आदरणीय उदयराज आले सरलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली उहाँहरूको लागि पनि। र यस हामीहरूले मेला महोत्सव र सांस्कृतिक कुराहरूको उद्गार गर्ने कुराहरू गरिरहँदा हरेक हामीले आधुनिकहरूको टिम छ, यो वर्ल्ड वाइड छ यो संस्था ग्लोबल नेपाल सेफ फेडरेसन। यसले के गर्दो रहेछ भने नेपाली रैथाने खानेकुराहरू जुनसुकै ठाउँमा पनि आफ्ना स्थानीय रैथाने खानेकुराहरू र संस्कृतिहरू जोगाउनको लागि यस्ता मेला महोत्सवमा उहाँहरूले मूल्याङ्कन गर्नुहुँदो रहेछ।
र त्यो मूल्याङ्कनबाट हामीहरूलाई यहाँ केही नामहरू उहाँले दिनुभएको छ र स्थानीय खानेकुराहरूमा हामीलाई मूल्याङ्कनमा दिनुभएको छ। यो डिएन थारू परिकारबाट उहाँहरूले पाउनुभएको हुनाले उहाँहरूलाई कदर पत्रले अभिनन्दन गरिदिनु हुनको लागि ग्लोबल नेपाल सेफ फेडरेसन काठमाडौँका अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीज्यूलाई आग्रह गर्दछु। ग्रहण गरिदिनु हुनको लागि डिएन थारू परिकार, डिएन थारू परिकारका त्यसै गरी दुलमदास चौधरीको उहाँहरूको टिम आइदिनु हुन अनुरोध गर्दछु। र मोडर्न रेस्टुरेन्टका टिकाराम रावलको ग्रुप छ मोडर्न रेस्टुरेन्टमा, उहाँहरूलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। समयको कारणले गर्दा यहाँहरू सबैलाई सेफहरूलाई लगायत अन्य सर्भिस होल्डरहरूलाई हामीले यो इन्डिभिजुअल दिन सकेनौँ। एकमुष्ट रूपमा ग्रहण गरिदिनु हुनको लागि र दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जसको टिममा हुनुहुन्थ्यो निर्मला चौधरी, शारदा चौधरी, सविता चौधरीजी, सुमित्रा चौधरी, पशुपति चौधरी र जितेन्द्र चौधरी, दुलमदास चौधरी। उहाँहरू सबैले यो डिएन थारू परिकार बनाउनमा निकै ठुलो भूमिका गर्नुभएको थियो र हाम्रो कला संस्कृतिहरू परम्परागत रूपका पोसिलो खानेकुराहरू यहाँहरूले हामीलाई मेला अवधिभर खुवाउनु भएको थियो। प्रतिनिधिहरू जो हुनुहुन्छ कृपया आएर यो कदर पत्र ग्रहण गरिदिनु होला। र त्यसै गरी नेवारी खाजा घर लमही मिसा दबुले पनि उहाँहरूले स्थानीय खानेकुराहरू परम्परा पोसिलो खानेकुराहरू जोगाइराख्नुमा ठुलो भूमिका गर्नुभएकोले उहाँहरूलाई पनि कदर पत्रले अभिनन्दित गरिदिएकै छ। कृपया उहाँहरूले स्टेजमा आएर यो कदर पत्र ग्रहण गरिदिनु होला। यदि यहाँहरू हुनुहुन्न भने आजका यस कार्यक्रम संयोजक दुलमदास चौधरीजीलाई पनि अनुरोध गर्दछु, उहाँहरूले यो कदर पत्रहरू उहाँहरूसम्म पुर्याइदिनु हुनेछ। र अब कदर पत्र वितरणको लागि हाम्रो यस महोत्सव अवधिभर मुख्य प्रायोजकको भूमिकामा सम्राट सिमेन्ट प्रणालीले हामीलाई सहयोग गर्नुभएको छ। सम्राट सिमेन्ट प्रणालीका लागि कदर पत्र दिइदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष एवं देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार ताली दिनुहोला, किनभने उहाँहरूको कारणले हामीले यो मेला महोत्सव गर्न ठुलो भूमिका राखेको छ र उहाँहरूको आगामी दिनहरूमा पनि साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ र उहाँहरूको फ्याक्ट्री पनि निर्बाध रूपले एकदमै गति लिएर अगाडि बढोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। त्यसै गरी हामीलाई सहप्रायोजकमा साथ दिनुभएको थियो गोर्खा ब्रुअरी प्रणाली। गोर्खा ब्रुअरी प्रणालीले पनि आएर कदर पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु। सहप्रायोजकमा हुनुहुन्थ्यो हाइल्यान्ड डिस्टिलरी प्रणाली। हाइल्यान्ड डिस्टिलरी प्रणालीले पनि हामीलाई सहप्रायोजकको रूपमा सहयोग गर्नुभएको थियो। उहाँलाई पनि आएर कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु र दिइदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहप्रायोजक हुनुहुन्थ्यो एएनपी ब्रदर्स इन्डस्ट्रिज। एएनपी ब्रदर्स इन्डस्ट्रिजका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि आएर कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सहप्रायोजक हिमालयन ब्याङ्क लिमिटेडका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि सहप्रायोजकको कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सहप्रायोजक अम्बे स्टिल प्रणालीको मार्केटिङ म्यानेजर चन्द्रकान्त नेपालीज्यूलाई पनि कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। अम्बे स्टिल प्रणाली। सहप्रायोजकको रूपमा सहयोग गर्नुभएको थियो मासु प्रशोधन केन्द्र मौरीघाट। मासु प्रशोधन केन्द्र मौरीघाट। सहप्रायोजक हुनुहुन्थ्यो नयाँ तुलसी सरगुदारी ट्रेडर्स, उहाँहरूलाई पनि कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र एउटा कदर पत्र ग्रहण गरिदिनेको हुनको लागि जलवायुका लागि नेपाली युवा सञ्जाल भन्ने यो एउटा चाहिँ नेसनल वाइड एउटा संस्था छ। यसको हाम्रो यहाँ लमैमा पनि छ र लमैमा यसको युनिट पृथ्वी टेक्निकल कलेज बनगाउँमा रहेको छ। यो मेला अवधिभरमा पुरै अवधिभर सफाइ सहर बनाउन लागिरहेको बेलामा उहाँहरूले धेरै ठुलो महत्त्वपूर्ण योगदान गरिदिनु भएको छ। कृपया भाइ बहिनीहरू सबैजनालाई खादा ओढाएर सम्मान गरिदिनु होला।
नेपाली युवा सञ्जालको सम्पूर्ण टिमलाई, एनवाइसी लमैका सम्पूर्ण भाइ बहिनीको टिमहरूलाई एकदमै हामीलाई ठुलो सहयोग गर्नुलाई मन्जु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिन्ह दिइदिनु हुनको लागि, मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह र प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू र हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्जु बहिनीको लागि जोरदार ताली उहाँको लागि पनि। यसै गरी मायाको चिन्ह र प्रमाणपत्र लिइदिनु हुनको लागि कालिका अल नेपाल अध्यक्ष विनोद बुढाथोकीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। र यो मायाको चिन्ह र प्रमाणपत्र दिनुहुनको लागि आजको यस कार्यक्रमका अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण टिमलाई म विशेष अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैजनालाई। त्यसै गरी यो प्रशंसा पत्र लिइदिनु हुनको लागि झाँकी संयोजकका सदस्यमा हामीलाई अत्यन्तै साथ र सहयोग गर्नुहुने समाजसेवी आदरणीय व्यक्तित्व लमई जेसिसका पूर्व अध्यक्ष उमाकान्त चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु यस प्रमाणपत्र लिइदिनु हुनको लागि र वितरण गरिदिनुको लागि अध्यक्ष र झाँकी संयोजक खगेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्छु, हाम्रा देउखुरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष। झाँकी मूल्याङ्कन समितिका मा रहेर सहयोग गर्नुहुने झाँकी मूल्याङ्कन समितिका सदस्य गोमा कालाथोकीज्यू, त्यसै गरी झाँकी मूल्याङ्कन समितिका सदस्य शेरबहादुर चौधरीज्यू र झाँकी मूल्याङ्कन समितिका संयोजक उदयराज आले सरलाई पनि यो प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यस महोत्सवमा आकस्मिक सेवा कक्ष राखी सहयोग गर्नुहुने लमई अस्पताललाई पनि हामीले यो प्रशंसा पत्र दिन गइरहेका छौँ। कृपया लमई अस्पतालका प्रमुख अथवा प्रतिनिधि जो हुनुहुन्छ आएर यो प्रशंसा पत्र ग्रहण गरिदिनु होला। र गराउनु भएको थियो वर्ल्ड लिङ्क लमैले, वर्ल्ड लिङ्क लमैलाई पनि विशेष धन्यवाद छ यो प्रशंसा पत्र दिनको लागि। यस मेलाका आज समापन समारोहका अध्यक्ष एवं यसै गरी अस्थायी ट्राफिक प्रहरी पोस्ट जसले ट्राफिक व्यवस्थापनमा हामीलाई रात दिन खटेर हामीलाई सहयोग साथ दिनुभएको छ, ट्राफिक प्रहरी पोस्टका प्रमुख अथवा प्रतिनिधिज्यूले पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा व्यवस्थापनमा सहयोग गरिदिनु हुने ग्रेटफुल सेक्युरिटी काठमाडौँ, ग्रेटफुल सेक्युरिटी काठमाडौँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राविधिक क्षेत्रमा हामीलाई सहयोग गर्नुभएको छ, जसको साउन्ड सिस्टमको कारणले यो मेला भव्य र सभ्य रूपमा समापन भएको छ, यो सोनी साउन्ड घोराईलाई पनि प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई फाइनेन्सियल सहयोग गर्नुभएको थियो न्यू स्वर्गद्वारी सप्लायर्स, न्यू स्वर्गद्वारी सप्लायर्सलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि क्विन्स ग्रुप लमैलाई पनि हार्दिक अनुरोध गर्दछु। Queens group Lamai, Akbar engineering Chitwan, प्रशंसा पत्रको लागि अकबर इन्जिनियरिङ चितवन, प्रशंसा पत्रकै लागि सांस्कृतिक क्षेत्रमा विशेष योगदान दिनुहुने ओम सङ्गीत पाठशाला लमई, ओम सङ्गीत पाठशाला लमई। त्यसै गरी साङ्गीतिक क्षेत्रमा हामीलाई सहयोग गर्नुहुने अनुप बुढा मगरज्यू, अनुप बुढा मगरज्यू।
युनिटी क्रू लमाई, युनिटी क्रू लमाई। सांस्कृतिक क्षेत्रमा सहयोग पुर्याउनु हुने विजय पुन भाइ विजय पुनलाई पनि त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि डी बोइजलाई पनि हार्दिक अनुरोध गर्दछु। डी बोइज, पूजा र शर्मिलाजीलाई पनि यो प्रशंसा पत्रको लागि हार्दिक अनुरोध गर्दछु। पूजा र शर्मिला दीपक प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुरज पाण्डेज्यूलाई पनि सांस्कृतिक क्षेत्रमा यहाँले योगदान गर्नुभएको छ, उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि ज्यूलाई मायाको चिन्ह दिने कार्यक्रम रहेको छ। मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि देउखुरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष खगेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु लिइदिनु हुनको लागि दुर्गेश थापा सरलाई। र त्यसै गरी आजको यस समापन समारोहमा इन्टरटेनमेन्ट दिनुहुने रेशमा पुन, आदरणीय गायिका रेशमा पुनज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र वितरण गरिदिनु हुनको लागि देउखुरी यस व्यापारिक महोत्सवमा रेशमा पुनले पनि आफ्नो अन्तिम दिन जोरदार प्रस्तुति राख्नुभएको थियो। उहाँलाई प्रदान गरिदिनु हुनको लागि वरिष्ठ उपाध्यक्षज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। पुनः यहाँहरू सबैलाई दिँदै यहाँहरूको व्यस्तताको बावजुद यो महोत्सवको अवधिभरि आफ्नो क्षेत्रबाट हामीलाई जुन किसिमले सहयोग पुर्याउनु भयो, सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष तथा देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व श्री रत्नप्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक देउखुरी उद्योग वाणिज्य सङ्घको महासचिव कमलजङ सिंह ठकुरी यहाँहरूमाझ ओझेल पर्दछु। सबैलाई दर्शन नमस्ते।
धन्यवाद महासचिव कमलजङ सिंह ठकुरीज्यू। आजका यस समारोहका सम्माननीय प्रमुख अतिथि ज्योति रमन शर्माज्यू र राजनीतिक दलका साथीहरू, सुरक्षा निकायका साथीहरू, साथै सम्पूर्ण कलाकार साथीहरू, साथै यहाँ पाल्नुभएका सम्पूर्ण देउखुरी वासीहरू, साथै आमा बाबु तथा दिदीबहिनी दाजुभाइमा मेरो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोस्। म धेरै बोलिनँ। सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, साथै राजनीतिक दलका साथीहरू र कलाकार साथीहरूले सबै कुरो यस मन्तव्यमा मभन्दा पहिलेको मन्तव्यमा दिइसक्नु भएको छ। त्यसैले सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै र साथै कलाकार साथीहरूलाई पनि धन्यवाद दिँदै, सुरक्षा निकायका पत्रकार साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको देउखुरी व्यापारिक महोत्सव यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।